आजभन्दा 13-14 वर्ष अघिको कुरा मात्र हो। यहाँ आमा अनि उहाँको श्रीमान काम गर्नको लागि सिक्किमको जङ्गु भन्ने ठाउँमा अदुवा खेती गरेर बस्नुभएको रहेछ र त्यो खबर पाउँदा पाउँदै पनि अन्तत उहाँको श्रीमान जयनारायण राई सम्पर्कविहीन हुनुभयो। छोरा पनि साथमै जानुभएको रहेछ, माइला छोरा। र माइला छोराले पछि खोज्दै जाँदाखेरि उहाँले पाउनु भएन, यता आफू पनि व्यस्त हुनुभएछ। र सिक्किमको जङ्गु भन्ने ठाउँ कहाँ हो हामीलाई पनि थाहा भएन। आमा सेवा नमस्ते।
अब कसो भन्नु?
नमस्ते भन्नु न।
नमस्ते। कान सुन्दिनँ अरे।
आमाको नाम के हो?
मेरो छलकुमारी।
छलकुमारी। तपाईँको नाम छलकुमारी, तर श्रीमानले पो छल गरेछ नि।
छल गरेछ खोइ, त्यसै त होला।
कसरी छल गर्नुभयो उहाँ बुवाले?
खै कसरी छल भयो।
मेरो बाबा हराउनु भएको
पहिला बुवाले नि आउँदा जाँदाखेरि केमा काम गर्छु अथवा केही न केही त सूचना दिनुभएको थियो होला नि त।
बाबाले भन्नुहुन्थ्यो म सिक्किम उता त्यो सिक्किम भन्ने ठाउँ लाप्चेको ठाउँ हो, कोही बेला माथि लेकतिर अलैँची बारमा काम गर्छु भन्नुहुन्थ्यो, फेरि रिटर्न फेरि आउँदा त्यसो भन्नुहुन्थ्यो।
केमा भन्नुभयो?
अलैँची बारीमा,
अनि कसको गाउँ भन्नुभयो?
अलैँची बारीमा काम गर्छु भन्नुहुन्थ्यो। अब लाप्चे देश पर्छ नि त सिक्किम त, लाप्चे उता जङ्गु भन्ने ठाउँ,
गङ्गु,
जङ्गु जङ्गु
जम्बु, जङ्गु, जङ्गु।
सिक्किम जङ्गु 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 वारिपट्टिको जङ्गु भन्छ, जङ्गु सिक्किम जङ्गु,
ए भनेपछि लेप्चाहरूको गाउँ भन्नुहुन्थ्यो?
त्यता काम गर्छु। लेप्चाहरूको देश हो, म पनि 9 महिना पुगेर आएको, बसेर आएको, त्यहाँ लेप्चाहरू मात्रै छ पहिले।
ए अँ, तपाईँ पुगेर आउनु भएको?
9 महिना म बसेर आएको त्यो ठाउँमा। अनि बाबा पनि पछाडि जानु, मभन्दा अगाडि त जानुभएको, तर म जाने बेलामा बाबा मलेसिया हुनुहुन्थ्यो, विदेश हुनुहुन्थ्यो।
अँ अँ
अनि त्यहाँदेखि म नेपाल आएँ, त्यहाँदेखि बाबा पनि पछाडि नेपाल आउनुभयो। पहिलेदेखि इन्डिया बस्नुहुन्थ्यो बाबा,
अँ
अनि इन्डिया बस्नुहुन्थ्यो, सिक्किम बस्नुहुन्थ्यो। अनि फेरि सिक्किममा विदेश मलेसियाबाट आएर फेरि जानुभयो त्यतै सिक्किमतिरै। अनि अलैँची त्यति अलैँची साह्रै हुन्थ्यो त्यतिखेर सिक्किमतिर।
हजुर।
अनि अलैँची टिप्नु, अदिया लिनु, लाप्चेहरूबाट अदियाहरू दिन्थ्यो, त्यस्तै गर्दै हुनुहुन्थ्यो रहेछ।
सुन्नु न, त्यो के अरे सिक्किम त्यो गान्तोकदेखि कति टाढा?
अनि पछाडि फेरि रिटर्न आउनुभएको त्यो गान्तोक उता पऱ्यो, सिङतामदेखि आउनुपर्छ यता, सिङतामदेखि 7 माइल भन्छ, 7 माइलबाट दिक्सु भन्छ, दिक्सु टिस्टा तरेर पारी जङ्गु जानुपर्छ।
ओके ओके, सिङताम जस्तो सुन्नु न, यता सिङतामबाट गयो
हजुर, यता यहाँबाट जाँदा चाहिँ सिलगढी काँकरी भित्रा हुँदै गयो, काँकरी भित्रा सिलगढी रम्फू हुँदै सिङताम पुग्यो, सिङतामबाट फेरि अगाडि 7 माइल गयो, 7 माइलबाट दिक्सु आउँछ, दिक्सुबाट अनि अलिक अगाडि गएर अनि पारी
अनि के अँ रम्फू, अँ अँ के चार खेल के भन्नुभयो तपाईँको? अलि बिस्तारै भन्नु त। 4 माइल, 4 माइल।
7 माइल, 7 माइल, 4 माइल पनि छ, 7 माइल पनि छ त्यहाँ छ भने चाहिँ हौ दिक्सु आउँछ, दिक्सु बजारै छ एउटा।
अँ, अनि त्यहाँदेखि अँ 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 के बुकुवा
त्यहाँदेखि अलिक अगाडि, अलिक दिक्सु, त्यहाँदेखि अलिक अगाडि आएपछि पारी लेप्चाको देश जाने ठाउँ छ, पुल छ, पुल, त्यहाँबाट चाहिँ पारी अनि पास काटेर जानुपर्छ।
पारी पास काटेर जानुपर्छ भनेपछि त्यो टिस्टा नदीको किनारै किनार किनारै किनार जानुपर्छ हो?
टिस्टा पारी, टिस्टा पारी हो र त दिक्सुबाट अगाडि त रोडै छ, त्यो पुलसम्म त किनार किनार जानुपर्छ।
कहाँदेखि भन्नुभयो?
त्यहाँदेखि अनि पारी पर्नु पर्यो दिक्सुबाट अलिक अगाडि।
दिप्सु,
दिक्सु दिक्सु
दिप्सुबाट चाहिँ अगाडि जानु पर्यो है?
अलिक अगाडिबाट पुल छ, त्यहाँदेखि पारिपट्टि पुरा चेकिङ गर्छ पुलिसहरू, लाप्चेहरूको पुलिसहरू छ त्यहाँ, त्यो कडाइ गर्छ एकदम।
अँ अँ अँ
त्यहाँ पास काटेर जानुपर्छ, 3 महिना 4 महिनाको त्यो पास काटेर बनाउनुपर्छ।
अँ
त्यो पास बनाएर काटेर होइन बनाएर जानु पर्यो। उता लाप्चे आएर बनाइदिन्थ्यो। अहिले सिस्टम कस्तो बनाएको छ, पहिले हाम्रो पालामा त्यस्तो थियो, 3 महिना 4 महिना पहिलेसम्म जाने हो।
अँ अँ अनि त्यहाँ बुवा, तपाईँको बुवा बाबा चाहिँ त्यहीँ बस्नुहुन्थ्यो?
त्यहाँ बस्नुहुन्थ्यो। यता हाम्रै गाउँको एकजना हुनुहुन्छ दिदी, त्यहाँ 7 माइलमा पनि बस्नुहुन्थ्यो, कहिलेकाहीँ आउनुहुन्थ्यो अरे त्यता।
सुन्नु न, त्यो के अरे 4 माइल कि ताजमहल पो भन्नुभयो?
7 माइल, 7 माइल,
7 माइल,
7 माइल
7 माइलबाट अनि त्यो ठ्याक्कै त्यतिखेर काम गरेको ठाउँलाई चाहिँ के भन्छ?
जङ्गु भन्छ त्यहाँनिर।
त्यो जङ्गु बाट चाहिँ
लाप्चेकै देश पर्छ, लाप्चेकै लाप्चेकै देश होइन, लाप्चेको गाउँ भनौँ न, एउटा डिस्ट्रिक्ट पर्छ उनीहरूको। त्यहाँ डिस्ट्रिक्ट त गान्तोक भएको, उनीहरूको काम गर्ने ठाउँ चाहिँ जङ्गु भन्ने ठाउँमा हो।
जङ्गु भन्ने ठाउँमा। अनि त्यस पछि बुवा जसरी सम्पर्कविहीन भएपछि अनि फेरि तपाईँहरूले चाहिँ त्यहाँ गएर कन्ट्याक्ट गर्नु भएन?
खानु पर्यो।
कन्ट्याक्ट गर्न सकेन, म पनि यता गएँ, म गाडी लाइनको गाडी लाइनमा हिँडेँ। अनि त्यतिकै त्यतिकै बाबा आउँदै जाँदै गर्दै हुनुहुन्थ्यो। लास्टमा त त्यतै त्यतै हराउनु भयो, आउनै छोड्नु भयो बाबा त।
अनि पछि आउँदै जाँदै गर्दाखेरि चाहिँ तपाईँले भन्नु भएन, सोध्नु भयो होला नि त बाबालाई केमा काम गर्दैछु अथवा?
अनि के गर्नु, आउँछ होला भन्यो। मलाई काम भन्नुहुन्थ्यो, अदुवा खेती लगाएको छु भन्नुहुन्थ्यो। त्यहाँ अदुवा खेती गर्नु साह्रो पाउँछ नि त।
ए त्यही ठाउँमा?
हजुर, त्यही जङ्गु भन्ने ठाउँमै नै।
ए के अरे जङ्गु भन्ने ठाउँमा होइन त?
हजुर हजुर, त्यो लाप्चेको गाउँ पर्छ, लाप्चेको देश भनौँ न।
जस पछि यता घर आउँदा पनि उहाँले यही जङ्गु भन्ने ठाउँमै म अदुवा खेती लाएर बसेको छु भन्नुभयो।
भन्नुहुन्थ्यो, त्यसो भन्नुहुन्थ्यो, जानुहुन्थ्यो काम त्यसो भन्नुहुन्थ्यो।
अनि पछि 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 केही न केही खबर पाउनुभयो होला नि त त्यहाँबाट उहाँ बसाइ अन्त सर्नुभयो कि अथवा त्यहीँबाट चाहिँ उहाँ सम्पर्कविहीन हुनुभयो कि?
सोद्धाखेरि त्यहाँदेखि चाहिँ त्यहीँबाट चाहिँ सम्पर्क बिन हुनुभयो, त्यहीँबाट सम्पर्क बिन हुनुभयो। कता जानुभयो, के गर्नुभयो। अनि टिस्टा हुँदा माछा मारिन्छु भन्थ्यो।
त्यहाँ जङ्गु भन्ने ठाउँमा चाहिँ को थियो चिनेको तपाईँहरूको?
अब टिस्टाले केही छैन, त्यो लाप्चेको ठाउँ हो। त्यतिकै अब त्यहाँ गएपछि लाप्चेहरूले काम लाउने ओर्ने पैसा दिने काम गर्छ उहाँहरूले।
पछि जस्तो पछि
यस्तो पहिला 9 वर्षदेखि नै सिक्किम गएको रहेछ क्या बाबु चाहिँ।
पहिल्यैदेखि त्यो केटाकेटी
ए जस्तो सुन्नु न, सुन
9 वर्षदेखि सिक्किम गएपछि त्यहाँदेखि आएको, पछाडि आएको के। पहिला सानै उमेरमा सिक्किम छिरेको रहेछ बाबु।
ए अँ
अनि अब खेली ख्याप भएको, अब कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने उसलाई सबै थाहा भएको थियो।
त्यहाँदेखि गइरहनु रहेछ,
अँ
9 वर्षमै सिक्किम छिरेको रे।
सुन्नु न, त्यो जङ्गु भन्ने ठाउँमा उहाँले काम गर्दाखेरि पछि तपाईँहरूले त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ फेरि सोधीखोजी गर्नु भएन?
अनि अब त्यहाँदेखि कहिले आयो के गर्यो होइन।
त्यहाँबाट चाहिँ उहाँ कहाँ जानुभएछ, के हो कसो भए त्यहीँ हुनुहुन्थ्यो कि बा त्यहाँको मान्छेहरूसँग सम्पर्क भएन तपाईँहरूको?
कोहीसँग भएन त्यहाँनिर, नेपालीहरूसँग कोहीसँग सम्पर्क भएन।
ए जङ्गु भन्ने ठाउँमा सम्पर्क भएन।
भएन।
त्यहाँ तपाईँको बाबाले चाहिँ त्यहाँ काम गर्दाखेरि के भनेर चिन्थे त्यहाँका मान्छेहरूले?
त्यहाँको मान्छेहरूले अलिकति खै सिकारी भन्थ्यो अरे भन्थ्यो, बाबाले नै आफै कुरा गर्नुहुन्थ्यो, मलाई सिकारी भनेर चिन्छ भन्नुहुन्थ्यो अरे हो।
नाउँ त चेन्ज भएछ के भन्नु
ए सिकारी भन्दा चाहिँ त्यहाँको स्थानीयहरूले चिन्थे?
त्यहाँको मान्छेहरूले चिन्थ्यो अरे भन्ने कुरा गर्नुहुन्थ्यो बाबाले।
ओ हजुर हजुर, ल ठिक छ। अब हामी यो तपाईँको भनाइ प्रसारण गर्दैछौँ। सम्पूर्ण दर्शकमाझमा म यो बिन्ती गर्न चाहन्छु, उहाँ आमा हुनुहुन्छ अनि उहाँको श्रीमान, अब उहाँहरू चाहिँ भेटघाट नभएको लगभग 14-15 वर्ष भइसकेछ र उहाँको चाहिँ श्रीमान काम गर्नको लागि सिक्किम जानुभएको, पछि छोरा पनि जानुभएको रहेछ। तर त्यो जङ्गु भन्ने ठाउँमा चाहिँ मैले अदुवा खेती गरेर बसेको छु भनेर चाहिँ उहाँले यता छुट्टीमा आएर उहाँले चाहिँ भन्नुभएछ। तर त्यहाँसम्म चाहिँ उहाँले अब अहिले सम्पर्क नभएको कुरा चाहिँ उहाँले यहाँ स्वयं के अरे जयनारायणको छोरा हुनुहुन्छ, उहाँले हामीलाई खबर गर्नुभयो। र आमालाई त केही पनि थाहा रहेन रहेछ, कहाँ छु के छु भन्ने कुरो सबै बिर्से भन्ने खालको कुराहरू गर्नुभएको छ। र सिक्किममा चाहिँ त्यति बेला सिकारी भनेर पनि चिन्नु हुँदो रहेछ जयनारायण राई। र उहाँको फोटो पनि छ होला नि कि छैन? ए हो, ल हामी त्यो फोटो पनि हामी यहाँ तपाईँहरू माझ राखिदिनेछौँ, फोटो राम्रो हेरिदिनु होला। र सिक्किमतिर पनि हाम्रो भिडियोहरू धेरैले हेर्नुहुन्छ र पक्कै पनि उहाँलाई चिन्नुहुनेले सम्पर्क गरिदिनु होला छोराछोरीसँग। अब यसो छोराहरू पनि सबै विदेशमा रहेछ, छोरीहरू छन्, उहाँहरूसँग एकचोटि सम्पर्क गराइदिनु होला भन्न चाहन्छु है। अब जस्तो आमा तपाईँलाई छोरालाई यति धेरै कुराहरू थाहा रहेछ, यो राख्नुहोस् त,
एकजना छोरा चाहिँ माइला छोरा चाहिँ
माइलालाई सबै थाहा रहेछ,
माइला छोरामा त अरूलाई त थाहा छैन।
अरू हामीलाई कसैलाई पनि थाहा छैन।
अरूलाई थाहा छैन है।
माइला दाजु त पहिल्यै जानुभएको थियो।
हामीलाई कसैलाई पनि थाहा
माइला दाजु चाहिँ उता
छैन। एक वर्ष कति बस्यो उता सिक्किम।
त्यस्तै एक वर्षकै हाराहारीमा बस्यो होला हौ।
ए काम गर्न जानुभएको थियो। ए अनि के अरे पछि माइला दाजु चाहिँ फेरि सिक्किम जानु भएन बुवालाई खोज्दै?
गएन। अनि त्यसबाट आउँदै जाँदै गर्थ्यो नि त।
ए उहाँ ए त्यसपछि उहाँ विदेश जानुभयो होला।
त्यहाँदेखि विदेश अनि
पापा विदेश हुँदाखेरि नि दाजु त माइला दाजु जानुभएको नि सिक्किम त।
बाउ चाहिँ विदेश गयो।
ए बुवा मलेसियामा हुनुहुन्थ्यो, अनि यता माइला छोरा सिक्किममा थियो, अनि पछि बुवा मलेसियाबाट आउनुभयो,
दाजु त
आएर एक वर्ष दुई वर्ष घर बस्यो। त्यहाँदेखि
सिक्किम जानुभयो।
सिक्किम गएको दुई खेप होला आयो, आउँदै जाँदै गर्दै थियो। पछाडि हिँडेपछि हिँडेको हिँडेको भएको कता गयो।
ए त्यतिखेर चाहिँ माइला छोरा यता नेपाल आयो।
आयो घर आएको।
ए नेपाल आएर अनि माइला छोरा चाहिँ कता जानुभयो?
त्यही भएर थाहा
त्यहाँदेखि गाडी कुदायो कुदायो अहिले अनि विदेश यहीँ यतै
ए अँ अघि त्यही भन्दै थियो, म गाडी कुदाएँ यताउति भयो भन्दै हुनुहुन्थ्यो है।
गाडी चलाउनु
गाडी चलायो यहीँ बिर्ता ताप्लेजुङ चलायो ट्रक एक दुई वर्ष।
ए हजुर हजुर।
त्यहाँदेखि अनि विदेशै गयो।
ए अब नि आमा, तपाईँको श्रीमान बाइचान्स अब कसैले देखे अथवा हामीलाई सम्पर्क गराइदियो भने के भन्नुहुन्छ?
के भन्नु र अनि घर आइज भन्नु पऱ्यो।
घर आइज भन्नुहुन्न?
यसो
बा उता कान्छी बुढी लिएर राखेको छ।
राख्नु बोकेर आओस् लिएर कि बोकेर
लिएर आउनु पर्यो र बुइ
लिएर आउनु पऱ्यो।
आऊ होइन अब अनि लिएर आउन सक्दिनँ भन्यो भने फेरि
त्यो बिजोग त पार्नु भएन नि त।
सक्नुपर्छ नि अनि। सक्नै पर्छ नि।
जस्तो अब तपाईँलाई सोधेँ होइन, तपाईँको बुवा हराउनु भएको पनि निकै वर्ष भएछ होइन। अब यदि उहाँले अब कान्छी आमा ल्याउनु भयो अरे, अब उता छोराछोरी पनि भयो अरे भने त अब उहाँहरू पनि त आउन त मान्नुहुन्न होला होइन। अनि केही छ तपाईँमा यसमा भनाइ चाहिँ?
अब यदि गर्नु भएको छ भने पनि लिएर आउनु पर्यो, लिएर आउनु भइदियो हुन्थ्यो होइन। अब यहाँ
तर यस्तो नि त अब छोराछोरीले होइन हामी जाँदैनौँ, बुवा चाहिँ गएर यसो आमासँग भेटोस् भन्ने कुरा पनि आउला नि त फेरि।
अब बाबाले नै खुसी पार्नु पर्थ्यो त। अब बिहे नै गरेको छ भने वहीँ नै अब राखे पनि यताले पनि ठिकै छ, घरमा कोही छैन, आमा यस्तो बिराम भएको छ अहिले, हस्पिटलको हस्पिटल रेगुलर धाउनु परिरहेछ आमालाई।
हजुर हजुर हजुर। छोराहरू चाहिँ पाँचै भाइ छोराहरू सबै विदेशमा?
त्यही भएर एउटा काठमाडौँ छ, एउटा फिदिम, अनि एकजना चाहिँ तलै घरमै हुनुहुन्छ, दुईजना विदेश छ।
ए अँ ए दुईजना चाहिँ विदेश।
नभए सबै विदेशै थियो।
तपाईँहरू छोरीहरू चाहिँ तिन बहिनी,
तिन बहिनी
तिन बहिनी
तिन बहिनीमा सबैको बिहे भइसक्यो।
सबैको बिहे भइसक्यो, तर पापाले चाहिँ बिहे भएको तिनजना मात्रै थाहा छ।
सबै भएको।
के अरे माइलाको, माइला
माइली जेठाको त्यति मात्र,
मैले
छोराको, अनि माइली छोरीको,
माइली छोरीको अनि
तिनजनाको मात्रै
अनि जेठा छोराको, त्यति मात्रै थाहा छ, अरू केही थाहा छैन
जेठाको, त्यति मात्र, अरू थाहा छैन केही पनि,
छैन,
है?
अरू त पढ्दै थियो नि त्यस बेला।
ए
काइला कान्छा साइला पढ्दै थियो
सबै
बाबै बा त्यत्तिकै अदुवा खेती गर्दै बसिरहेको छ कि बा अझै पनि?
नि। खोइ अब केही थाहा नहुनाले त यसरी छोराले अब खोजी गरौँ बाबु, अब खोजी गर्नुपर्छ आमा भन्छ अनि लु गर न त हौ, म त के जान्नु हौ, थाहा पनि छैन भनेर भन्छु
खै थाहा छैन।
अन्त अब बाउ हो नि त, माया लाग्छ नि त छोराछोरीलाई।
छोरालाई। अनि त्यही हो नानी। अब
जस्तो तपाईँको चाहिँ अब यो भिडियो सबैले हेरिरहेको हुन्छ, सिक्किमतिर पनि हेरिरहेको हुन्छन् होइन, केही भन्नु छ?
हजुर
अरू त के भन्नु र,
के भन्नु र, अब भर्सक आइदिए भेटे हुन्थ्यो,
त्यति हो।
हजुर हजुर।
यत्रो वर्ष भयो थाहा छैन कस्तो होला।
कस्तो होला के होला
अब मैले देखेको नि एकचोटि दुईचोटि मात्रै हो।
बुवालाई त्यति नै?
हजुर, म पनि सानैबाट माउली बसेँ, बाबा विदेश जानुभएको थियो पापा, अनि म एकचोटि दुईचोटि भेट भयो त्यति हो, त्योभन्दा थाहा छैन, थाहा छैन।
ए केही थाहा छैन। दर्शकवृन्द, यहाँ उहाँहरूले चाहिँ के अरे आफ्नो जन्म दिने बुवालाई खोजिराख्नु भएको छ। अब यदि उहाँले अर्को बिहे गरेर बसे पनि कुनै गुनासो रहेन, बस उहाँहरूको बाबालाई हेर्न मन छ। अब यदि उहाँले बिहे नै गरेर बस्नुभयो भने केही छैन, परिवार जोडिन्छ, उता पनि दाजुभाइ हुन्छन् होइन, दिदीबहिनी हुन्छन्, भेटघाट त हुनु पऱ्यो नि त होइन।
ल्याउनु आउनु पर्यो, ल्याउनु पर्यो। उहाँ बिजोग त पार्नु भएन नि, थियो नि भने पनि त।
होइन अब उहाँहरू उता पर्मानेन्ट रूपमा बसे पनि अब उहाँहरूको घर सबै भइसके पनि जस अब भेटघाट हुन्छ, तपाईँहरूको आफन्त चिनजान हुन्छन् होइन, जे भए पनि अब खुन त एउटै हुन्छ नि त होइन र, होइन कन्ट्याक्टमा रहने कुरा आउँछ।
हो, जस कन्ट्याक्टमा चाहिँ रहिदियो हुन्थ्यो, एकचोटि आइदिए राम्रो हुन्थ्यो।
हजुर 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 हजुर, राम्रो हुन्थ्यो क्या यो होइन आमा?
हो त्यति नै हो।
साह्रै राम्रो हुन्थ्यो, तर अब भेटिनु चाहिँ पर्यो,
र पनि अब
भेट्नु चाहिँ पर्यो, भेट्नु पर्यो एकचोटि, नआए पनि कन्ट्याक्टमा वर्ष घर आइदिए एकपटक, यत्रो वर्ष भयो।
भेटिनु चाहिँ पर्यो। अन्त अन्त अब उता छोराछोरी भए पनि आमा त ल अलग अलग रे होइन, बिउ त एउटै हो नि त होइन, हो किन भन्नु त?
हो नि।
अनि झन् दाजुभाइ हुन्छ नि त, दाजुभाइ अब उता दिदीबहिनी भयो होला अथवा दाजुभाइ कोही भयो होला, राम्रो हुन्थ्यो क्या।
अब 13-14 वर्ष भयो, 13-14 वर्ष भइसक्यो।
हजुर
भाइ बहिनी त होला पक्कै।
पक्कै भाइ बहिनी त होला बा, त्यतिकै कुटो कोदालो गरेर बसिरहेछ होइन,
भाइ बहिनी त बा होला, बा छैन,
खै अब
केही थाहा छैन, केही भन्न सकिन्न क्या यसमा।
थाहै छैन।
थाहा छैन।
ओके
छोराछोरी बुढीहरूले खोजेन भनेर ढुक्कै बसेको छ भने त्यो पनि हुनसक्छ।
हजुर हजुर, खोजेन भनेर ढुक्कै बस्यो होला नि, त्यो पनि हुनसक्छ।
तर
खोज्दा पनि कन्ट्याक्टमै नपाएको कहीँ, अब हामी जानु
होइन,
कता खोज्नु जानु।
नसक्ने।
अनि उनले गर्दैन, हामीले गर्दा कहाँ त्यहीँ उता पनि बोल्दैन, मुनि छ भने देखिँदैन।
ठिकै छ। म पनि सिक्किम चाहिँ धेरैचोटि गएँ होइन, तर अब सिक्किमको अलिक केही ठाउँहरू त मलाई पनि थाहा छ। तर अब सिक्किमबाट अब हामीलाई चिन्नुहुने कसैले हामीलाई फोन गरिदिनुहोस्, हाम्रो वाट्सएप नम्बर छ।
आए त बहिनी खुसी हुन्छ।
आमाले त चिन्छ।
के
आमालाई त चिन्छ है।
पछि एक्कासी यसो बुढासँग भेट भयो भने चिन्नु त हुन्छ।
चिनिँदैन होला अब त, चिनिँदैन होइन दिदी, चिनिँदैन, चिनिँदैन होला।
होइन हौ को पो भन्नुहुन्छ होला नि फेरि।
अनि आयो भने त जसै चिन्नु पऱ्यो नि त नि।
होइन, आमा पनि निकै उ थियो नि त्यतिखेर त। अब अहिले बाउ गएपछि नि कति रोगले यस्तो भइसक्यो, कति भयो।
के भएको आमालाई चाहिँ?
पहिला अपरेसन गर्यो, पहिला पाठीघरको, अनि अहिले
के भएको? ए
अपरेसन त आँखाको अपरेसनको
त्यस्तै नसो आँखा दुई तिनवटा गरिसक्यो अहिलेसम्म, दुईवटा भइसक्यो। अब फेरि के हुने हो?
उमेर त खासै कति 63 64 वर्ष कि कति होइन?
अँ,
खासै त होइन,
अब रोगले
होइन, खै रोगले चापेर यस्तो नि
त्यो थाहा छैन पापालाई, फेरि
थाहा छैन।
थाहा छैन के हुन्थ्यो त।
थाहा छैन। पापा
दर्शकवृन्द, यो भिडियो विशेष गरी सिक्किममा रहनुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनी सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको श्रीमान सिक्किमको जङ्गु भन्ने ठाउँमा चाहिँ अदुवा खेती, कसैको अब अरूको जग्गामा अदुवा खेती गरेर पहिला बस्नुभएको रहेछ।
पहिला होला।
त्यहाँ चाहिँ उहाँलाई सिकारी भनेर पनि चिन्नु हुँदो रहेछ र उहाँको खास नाम चाहिँ के पो रणबहादुर जयनारायण राई हो।
जयनारायण जयनारायण
र उहाँको छोराहरू 5 जना छ नेपालमा, 3 बहिनी छोरी छन्, सबैजना हुर्किसके, बिहे भइसक्यो, नाता नातिना पनि भइसक्यो होइन,
भइसक्यो
सबै भइसक्यो।
सबै भइसक्यो।
भइसक्यो भइसक्यो।
अब तर उहाँ चाहिँ अहिलेसम्म नभेटिँदाखेरि चाहिँ छोराछोरीलाई अब त्यस्तो क्या, हराएको मान्छे अप्ठ्यारो क्या। अब म फ्याट्टै मान्छे मरिगयो भने पो ल 2-4 दिन शोक मनाउँछन् होइन, शोक मनाइन्छ, के अरे क्रियासिरा बसिन्छ, त्यसपछि बिस्तारै बिस्तारै मरेर गयो भन्ने हुन्छ, ढुक्कै हुन्छ, भुल्दै जान्छन्।
हजुर हजुर।
तर हराएको मान्छे त अब बा जिउँदो छ बा मरेको छ के हो कसो होइन, त्यो घिटघिट भइरहन्छ क्या। यो साह्रै अप्ठ्यारो चिज हो क्या होइन।
त्यही हो त्यही हो, त्यस्तै हुँदैछ अब।
अन्त बा कस्तो ठाउँमा थियो होला, कहाँ गयो होला?
छोराहरूलाई पनि बुहारीहरूलाई पनि त्यही हुँदैछ,
हजुर हजुर,
आफूलाई पनि त्यही हो। त्यही त नि, अब केही छैन, खबर पनि छैन, केही पनि छैन, थाहा पनि छैन।
थाहा पनि छैन है,
थाहा भए पो यस्तो फलाना ठाउँ छ अरे भन्नु, त्यो पनि छैन, उता पनि छैन।
त्यही पनि छैन।
अनि के गर्नु अब? बाहिरलाई
हामीले खोजेर खोजेर ल्याइदिउँ भने आमालाई खुसी हुनुहुन्छ होला त्यतिखेर त, के बा बुढालाई यति वर्ष कहाँ हराइस् भनेर ठ्याम्मै कुट्नु।
भनेछ छोराहरूले, खुसी हुन्छु नि। अनि कुद्नु सके त हुन्थ्यो होला नि, फुक त ढलिने भइगएको छ फु गर्दाखेरि।
अनि पछि के अरे सिक्किमको यस्तो ठाउँमा छ है भनेर बोलायो भने जानुहुन्छ भेट्न?
भेट्नु त कहाँ सकिन्थ्यो नि, कहाँ हो सिक्किम, कता हो बाटो।
हामी लगिहाल्छौँ नि गाडीमा।
बरु ल्याइदिनु भाइहरूले यतै।
हो ल ल हुन्छ,
खोजीमिली गरेर अब छोराहरूले अब खोजेर ल्याउनु आमा भन्छ, अब खोज्नु लाउँदै होला नि त छोराहरूले नानीहरूलाई, त्यही हो नि।
त्यही त है।